होइन, जोस पर्दामा माया गर्नुहुन्छ, बाहिर कतिको माया लाग्छ?
हजुर, लाग्छ नि, अभियसली लाग्छ।
किन लाग्छ माया?
Because he's my friend.
साथी है, के कुरा?
हजुर, साथी हो। एकछिन उहाँलाई हेर्नु,
ए उहाँलाई हेर्नुहुन्थ्यो?
उहाँको अनुहार हेर्ने बित्तिकै एकदम फ्रेस हुन्छ। उहाँ एकदम सधैँ फेसमा एउटा चाम भइरहन्छ क्या, उहाँलाई हेर्दाखेरि कहिले बोरै फिल हुन्न क्या एकदम।
उहाँको अनुहार को फर्स्ट?
बेबी।
डायलग चाहिँ नभनौँ, मेरो एउटा फेभरेट छ बेबी।
हजुर।
त्यही हो।
हजुर, एकदम।
त्यस पछाडि चाहिँ असार 30।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ नेपाली कथन चलचित्र सायद टुका नायक नायिका हुनुहुन्छ। एउटा हुनुहुन्छ अमृत ढुङ्गाना र अर्को हुनुहुन्छ निशा कार्की। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यतिखेर हाम्रो साथमा हुनुहुन्छ निशा कार्की र अमृत ढुङ्गाना। निशाजी, अमृतजी, यहाँ दुवैजनालाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
Thank you.
हार्दिक स्वागत छ।
Thank you.
अलिक बेसरी बोलिदिनु है।
हजुर,
कुराकानी कोबाट सुरु गरौँ? हाम्रो अमृतजीबाट सुरु गरौँ कि निशाजीबाट?
यतैबाट
As Okay.
Ladies first. के छ हालखबर?
हजुर, ठिकै छ।
ठिकठाक छ है?
हजुर
राम्रै भएर आउनु भएको छ नि? किन होला आज यति धेरै राम्रै भएर आउनुभयो?
हजुर, सधैँ यस्तै होला।
सधैँ यस्तै है। हुन त तपाईँ र हाम्रो फर्स्ट टाइम भेट भएको, त्यही भएर चाहिँ मलाई तपाईँ चाहिँ धेरै राम्रो लाग्यो।
हजुर हजुर, Thank you.
Welcome. सुरुमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2074 साललाई अब हामीले एकैछिनमा स्वागत गर्दैछौँ। धेरै धेरै शुभकामना छ यहाँलाई, यहाँको भनौँ न सायद टिमलाई, यहाँको परिवारलाई, सबैलाई।
Thank you, same to you, happy new year.
Thank you. र यहाँलाई पनि स्वागत छ फिल्मी पार्टीमा, स्वागत गरिसकेँ।
धन्यवाद।
न्यु इयरको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद, तपाईँलाई पनि happy new year।
Thank you so much. अब सायद टूमा दुईजना काम गर्नुभएको छ, नयाँ अनुहार है। सायद टू अहिले भनौँ न सायद टूकै प्रोग्राममा छौँ हामी। यो स्पेसल न्यु इयर इभेन्ट नाइटमा छौँ। सायद टूमा तपाईँले कसरी काम पाउनुभयो, कतिको एक्साइटेड हुनुहुन्छ? अब सिनेमा लाग्दैछ, तपाईँको भविष्य भनौँ न कोरिँदैछ, सिनेमा लाइनमा तपाईँको भविष्य कोरिँदैछ। सुरुमा तपाईँले काम कसरी पाउनुभयो?
सुरुमा काम कसरी पायो भन्दाखेरि चाहिँ मेरो योभन्दा साइड टूभन्दा अगाडि चाहिँ मेरो युट्युब भिडियोहरू your style च्यानलबाट आइरहेको हुन्थ्यो, सर्ट मुभीहरू। अनि त्यही सर्ट मुभीहरू नै सर्ट टाइममा अलिकति हाइप लिइरहेको थियो राम्रै। अनि त्यसमै मेरो काम अब सुनिल दाईहरूले हेरिराख्नु भयो रहेछ, उहाँहरूले मन पराउनु भयो। अनि ठ्याक्कै अब साइड टू पनि बन्न लागेको त्यही बेला। अनि अब मैले जुन क्यारेक्टर गरिरहेको छु नि साइड टूमा, अब त्यस्तै क्यारेक्टरमा फिट हुन्छ जस्तो लाग्यो होला उहाँहरूलाई पनि। अनि उहाँहरूले त्यही हेरेर, रिफरेन्स चाहिँ त्यही थियो your स्टाइलकै, अनि त्यही हेरेर अनि मलाई बोलाउनु भयो।
पछि तपाईँको काम युट्युबमा हेर्नु भएको थियो, सर्ट मुभीमा तपाईँले चाहिँ आफ्नो भनौँ न कला प्रस्तुत गरिरहनु भएको छ। त्यसपछि चाहिँ सुनिल जीले तपाईँलाई चाहिँ बोलाउनु भयो, त्यसपछि काम दिनुभयो होइन?
ठ्याक्कै।
त्यो हुन्छ नि, सुनिलजीले सुरुमा चाहिँ ल अब सायद टूमा काम गर्नुपर्छ भन्ने बेलामा चाहिँ तपाईँको त्यो ढुकढुकी हुन्छ नि, कस्तो चलेको थियो, कतिको एक्साइटेड हुनुहुन्थ्यो?
एक्साइटेड चाहिँ अब अभियसली राम्रो ब्यानरमा काम गर्न पाउँदा त अभियसली एक्साइटेड त हुन्छ होइन। अब त्यस्तो ढुकढुक नर्भस भन्ने चाहिँ थिएन, किनकि अब सर्ट मुभीबाट काम गर्दा पनि अल्टिमेट गोल भनेको मेरो अब कुनै दिन एक न एक दिन मुभीमै काम गर्छु भन्ने चाहिँ थियो होइन। अनि राम्रै ब्यानरबाट अप्रोच भयो मलाई होइन। अनि त्यही भएर एक्साइटेड थिएँ, राम्रोसँगले काम गर्नुपर्छ भन्ने पनि थियो होइन। अनि त्यस्तो ढुकढुक नर्भसनेस भन्ने चाहिँ थिएन।
थिएन है? अनि निशाजी, कसरी काम पाउनुभयो सुरुमा, अगाडिका दिनहरूमा कुराकानी गरौँ।
मेरो भन्नुपर्दा चाहिँ एउटा हुन्छ नि, सिस्टमेटिक ढङ्गले नै भयो जस्तो लाग्छ मलाई चाहिँ।
कसरी
मैले चाहिँ अडिसनै दिएको हो, मतलब बोलाउनु भएको थियो अनि मैले अडिसन दिएँ।
के भनेर बोलाउनु भयो?
यस्तो यस्तो छ, जस्तै म थिएटरबाट हो अनि यहाँ ऊ मेरो साथी हो, थिएटरको साथी हो, पहिलादेखि चिनजान हो। उहाँले भन्नुभयो मेरो साथी छ थिएटरमा, सो लिउँ न त। अनि अडिसन
उहाँले भन्नुभयो है,
मैले रिफरेन्स गरेँ त्यसलाई।
रिफरेन्स गर्नुभयो उहाँले, अनि अडिसन भयो, सेलेक्ट भयो।
सेलेक्ट हुनुभयो है।
हजुर,
तपाईँलाई लाग्थ्यो म सेलेक्ट हुन्छु जस्तो लाग्थ्यो?
अलिअलि लाग्थ्यो, बट होइन मलाई केही आइडिया थिएन के हो भनेर।
थिएटरमा काम गरेको मान्छे त 100% भन्ने हुन्छ नि त होइन? ओहो म चाहिँ कन्फर्म हुन्छु किनकि मैले त्योभन्दा अगाडि पनि नाटकहरू गरिरह भन्ने हुन्छ नि त।
होइन, त्यस्तो हुँदैन, 100% भन्ने कहीँ पनि हुँदैन, थिएटरमा पनि हुँदैन। थिएटरको मान्छेले 100% गर्छ भन्ने पनि हुँदैन नि त, त्यो त आफ्नो उयो हो।
अब मुभी र थिएटरमा पनि एउटै हो। मुभीमा पनि जति हामी मेहनत गर्छौँ, जति फोकस भएर काम गर्छौँ, थिएटरमा पनि सेम हो। हामी पनि त्यहाँ पनि एकदम फोकस भएर मेहनत भएर काम गर्छौँ। सो
कतिको एक्साइटेड हुनुहुन्छ? अब सिनेमा चल्दैछ होइन, अब हाम्रो निशाजीको भविष्य कोरिँदैछ सिनेमा लाइनमा होइन, कतिको डर हुन्छ नि त, कतिको मुटु ढुक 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 भइराखेको छ?
त्यस्तो ढुक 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 त भएको छैन, एक्साइटेड नै छु अलिअलि। एकदम त्यस्तो ढुक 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 पनि भएको छैन, नर्भस पनि भएको छैन, जस अलिकति एक्साइटेड छु। जस रमाइलो लागेको छ यो यस्तो राम्रो ब्यानरमा काम गर्न पाएँ, आफ्नै साथीभाइहरूसँग आफ्नै सर्कलसँग काम गर्न पाउँदा एकदम खुसी रमाइलो लागेको छ।
भनेपछि ढुकढुक ला होइन, भनौँ न डर ला होइन, रमाइलो लागिराखेको छ है।
हजुर,
तपाईँको क्यारेक्टर के हो सिनेमामा बताइदिनुहोस् न।
क्यारेक्टर भन्दा देखिहाल्नु यहाँ हुनुहुन्छ उहाँ हो मेरो पेर होइन, उहाँ मेरो बेबी। उहाँकोमा एकदम स्विट, एकदम बब्ली, एकदम माया गर्ने।
माया गर्नुहुन्छ होइन?
हजुर, एकदम माया गर्छु।
होइन, जस पर्दामा माया गर्नुहुन्छ, बाहिर कतिको माया लाग्छ?
हजुर, लाग्छ नि, अभियसली लाग्छ, because is my friend.
किन लाग्छ माया? साथी है, के कुरा बढी के कुरा मनपर्छ उहाँको?
हजुर, साथी हो। यसो केयरिङ, उहाँले केयर गर्नुहुन्छ, मतलब हजुर केयर गर्नुहुन्छ।
तपाईँलाई केयर गर्नुहुन्छ? केयर गरेर तपाईँलाई भनौँ न यहाँसम्म ल्याउनुको लागि सहयोग गर्नुभयो होइन?
हो,
तपाईँले चाहिँ कतिको केयर गर्नुहुन्छ हाम्रो निशाजीलाई?
केयर त अब अभियसली एज अ फ्रेन्ड त गरिहालिन्छ होइन। अनि हामी चाहिँ कस्तो भने अब थिएटरमा सँगै काम गरिरहेको मान्छे, अनि ठ्याक्क अब म इन भइसकेको थिएँ, अनि ठ्याक्क मेरो अपोजिट रोलको लागि क्यारेक्टर खोजिरहनु भएको थियो सुनिल दाईहरूले, अनि कोही छ भने रिफर गर अमृत भनेर भन्नुभयो होइन। अनि ठ्याक्क अब उसलाई अब पहिल्यैदेखि चिनिरहेको होइन, काम गर्न पनि कम्पेरेबल हुन्छ नि त, सजिलो हुन्छ, आफ्नैको एक्टर राम्रो पहिल्यैदेखि चिनेको भयो भने। अनि उसलाई रिफर गरेको थिएँ, अब उसको काम पनि मन पराइदिनु भयो। अनि त्यही भएर अब केयर भन्दा पनि
फेमिलियर, मतलब एउटा थिएटरमा कस्तो हुन्छ भने एउटा फेमिलियर वातावरण हुन्छ क्या, त्यहाँनिर इन्भाइरोमेन्टै यस्तो हुन्छ कि एउटै फ्यामिली हो हामी, यसरी काम गरिन्छ कि एउटा फ्यामिली भएर काम गरिन्छ, सो त्यो एउटा कनेक्सन रहन्छ क्या।
यस कनेक्सन राम्रो छ, कनेक्सन।
हजुर, कनेक्सन राम्रो छ।
अब क्यारेक्टरको बारेमा अलिकति थोरै खुलाउँ न है। उहाँको पेयरमा हुनुहुन्छ होइन, उहाँको लभरमा हुनुहुन्छ, जोडी, दुईजनाको जोडी, यो जोडीले के के गर्छ सिनेमामा
हजुर हजुर। अब हाम्रो चाहिँ कस्तो टाइपको जोडी छ भने चाहिँ साइड बाई साइड गइरहेको हुन्छ, एकदमै बब्ली कपाल हुन्छ नि, दुईजना चाहिँ एकअर्कालाई केयर पनि गर्ने, एकअर्कालाई इरिटेट पनि गर्ने होइन, अनि त्यस्तै टाइपको हुन्छ नि, अलिकति बब्ली टाइपको क्यारेक्टर छ हामी दुईजनाको कपाल वाइज चाहिँ। अब मेरो इन्डिभिजुअल क्यारेक्टरको कुरा गर्नुपर्दा चाहिँ मैले चाहिँ मेरो एउटा साथी हुन्छ, उसलाई चाहिँ उसको लभ लाइफमा डिसिजनहरू लिनको लागि मैले गाइड गरिरहेको हुन्छु, उसलाई लिड गरिरहेको हुन्छ क्या, अब यस्तो गर्नुपर्छ तैँले, यस्तो गर अनि मात्रै हुन्छ, त्यस्तो टाइपको क्यारेक्टर छ मेरो ओभरअलमा चाहिँ।
अनि यहाँको क्यारेक्टर थोरै खुलाउन मिल्छ?
ठिक छ। मेरो त त्यही एकदम बब्ली हो, आफ्नो बोयफ्रेन्डलाई माया गर्ने, उसँगै रमाउने, आफ्नो फ्रेन्ड सर्कलसँग रमाउने, आफ्नो उसको एउटा बेस्ट फ्रेन्ड हुन्छ उसँगै रमाउने, त्यही हो।
त्यो काम गर्दाखेरि भनौँ न कतिको गाह्रो भयो सिनेमामा सुटिङको ताका कि कतिको गाह्रो भयो, उहाँको जोडीको रूपमा काम गर्नुभयो होइन, प्रेमिकाको रूपमा होइन, कतिको काम गर्न कतिको अप्ठ्यारो गाह्रो साह्रो हुन त खासै गाह्रो त भएन होला, पहिलेबाट चिन्जान होइन, त्यही पनि कस्तो रह्यो?
त्यस्तो गाह्रै त केही पनि भएन होइन, त्यस्तो गाह्रो त भएन, सजिलै भयो।
कतिको हँसाउनुहुन्थ्यो उहाँले
हँसाउनु त म सधैँ यस्तै नै हो, खै त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ।
कि तपाईँले उल्टै हँसाइदिनु? कतिको हँसाउनुहुन्थ्यो तपाईँ?
मैले अब त्यस्तो धेरै त खै म त्यस्तो हँसाउने, बाहिर चाहिँ त्यति हँसाउने मान्छे चाहिँ हो जस्तो लाग्दैन, तर अब सिचुएसनल चाहिँ गइरहेको हुन्छ होइन, अब के भइरहेको हुन्छ, अब मैले के भनिदिन्छु होइन, त्यत्तिकैमा अब हाँस उठिरहेको हुन्छ सबैजनालाई, त्यस्तो चाहिँ भइरहेछ। अब पर्टिकुलरली जोक भनेर ग्रुप बनाएर ल अब तिमीहरूलाई म जोक भन्छु भनेर त्यसरी चाहिँ हँसाएको छैन।
सुटिङ ताका बोर लाग्दाखेरि के गर्नुहुन्थ्यो यहाँले? त्यो सिनेमामा सुटिङ ताका कहिलेकाहीँ त बोर लाग्छ नि त, त्यो बेला चलिरहेको बेलामा के गर्नु?
सुटिङ चलिरहेको बेलामा त्यस्तो बोरै लाग्ने डे छैन, किनकि सबैजना हुन्छ, कुनै कुनै
कुनै कुनै समय त बोर लाग्छ नि त, त्यो बेला चाहिँ के गर्नु?
एकछिन उहाँलाई हेर्ने,
ए उहाँलाई हेर्नुहुन्थ्यो,
उहाँको अनुहार हेर्ने बित्तिकै एकदम फ्रेस हुन्छ। उहाँ एकदम सधैँ फेसमा एउटा चाम भइरहन्छ क्या, उहाँलाई हेर्दाखेरि कहिले बोरै फिल हुन्न क्या, एकदम एनर्जेटिक एकदम सधैँ।
उहाँको अनुहार
सो जे सबैजनासँग कुरा गर्थेँ, फ्रेन्ड्सहरूसँग बसेर एकछिन कुरा गर्थेँ, त्यही हो।
अब भनौँ न अन्तिममा छौँ हामी कुराकानीकै। अन्तिममा एउटा डाइलेग जुन चाहिँ सिनेमाभित्र प्रयोग भएको डाइलेग, दुईजनाको बिच हुने डाइलेग चाहिँ हाम्रो दर्शकहरूलाई एउटा टिप्स है।
सिनेमाको डायलग
बेबी।
चाहिँ नभनौँ, मेरो एउटा फेभरेट छ बेबी।
हजुर,
त्यही हो।
हजुर, एकदम असार तिसमा, यस पछाडि असार तिसमा।
यस पछाडि चाहिँ असार 30मा।
Okay, thank you so much है, कुराकानीको लागि समय दिनुभयो होइन, thank you so much.
हस्, thank you so much,
यहाँको चलचित्र सायद 2 प्रदर्शनमा आउन लागिराखेको छ असार 30 गतेबाट।
30 गते।
राम्रो व्यापार गरोस्, धेरै धेरै शुभकामना छ र यहाँहरू दुवैजनाको जोडी जमोस्, फेरि पनि धेरै सिनेमामा काम गर्दै जानुहोला, धेरै धेरै शुभकामना छ।
धन्यवाद।
फेरि पनि happy new year.
Happy new year, thank you,
Thank you so much.
Thank you, thank you.
thank you, thank you.